नमस्कार, कार्यक्रम पत्र पत्रिकामा यहाँलाई स्वागत छ। म बालकृष्ण प्रसाद। आज प्रकाशित पत्र पत्रिकाहरूमा नेपालमा केही दिन यता बाढी पहिरो र त्यसबाट सृजित समस्याहरूबाट भोग्दै आएका पीडाबारे कथा र व्यथाहरू समेटिएका छन् र सरकारले पनि बाढी पीडित र पहिरोमा प्रभावित व्यक्तिहरूलाई राहत पुर्याउन हर सम्भव प्रयास गरिरहेको सरकारी निकायको प्रतिबद्धता आएको छ। राष्ट्रको विकासमा महिला र पुरुषको महत्त्वपूर्ण भूमिका हुने र यसका लागि प्रयत्नशील रहनुपर्ने कुरो राष्ट्रपति डाक्टर रामवरण यादवको भनाइ पनि आजका पत्रिकामा समेटिएका छन्। नयाँ संविधान परिवर्तनमुखी हुनुपर्ने एकीकृत नेकपा माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले बताउनु भएको छ। सभापति ताकेका पौडेलको योजना कस्तो छ भन्ने पनि समाचार छापिएका छ। म पहिलो प्रसङ्गको रूपमा मलेसियामा नेपालीलाई समस्या नहोस् गोरखापत्रको सामग्री राख्न चाहन्छु, जसमा प्रधानमन्त्री सुशील कोइरालासँग मलेसियाका मानव संसाधन मन्त्री रिचार्ड रोहित अनक जिमले बिहिबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा भेट गर्नुभएको छ र भेटका अवसरमा प्रधानमन्त्री कोइरालाले मलेसियाको विकासमा योगदान पुर्याइरहेका नेपालीलाई प्रवेशाज्ञा लगायत कुनै समस्या नआउने बताउनु भएको छ। त्यसैगरी प्रधानमन्त्रीले मलेसियाको सरकारी स्वामित्व समेत रहेको मलेसियन एयरलाइन्सका केही समय अगाडि भएको दुई भिन्दा भिन्दै दुर्घटनामा जीवन गुमाएका मलेसियाका स्वजनप्रति समवेदना व्यक्त गर्दै दुःखको यस घडीमा मलेसिया सरकार र मलेसियामा धैर्य धारण गर्ने शक्ति प्राप्त हुन सकोस् भन्ने कामना गर्नुभएको प्रधानमन्त्रीका प्रेस संयोजक प्रकाश अधिकारीले बताउनु भएको छ। यता राष्ट्रपति डाक्टर रामवरण यादवले पुरुष र महिला समान रूपमा अगाडि नबढाएसम्म राष्ट्र र समाजको समग्र विकास हुन नसक्ने बताउनु भएको छ। बेजिङ राष्ट्रिय महिला सम्मेलनको बिहिबार राजधानीमा उद्घाटन गर्दै राष्ट्रपति यादवले समाज र राष्ट्र विकासमा महिला र पुरुष दुवैको महत्त्वपूर्ण भूमिका रहँदै आएको बताउनु भएको छ। बागमतीमा डुङ्गा डुब्यो, 57को उद्धार, 3 अझ बेपत्ता, गाउँै ओहिरिँदा विपत्ति टर्यो। नागरिकको प्रथम पृष्ठमा छापिएको तस्बिरसहितको समाचार, जसमा रौतहटको पिपरा रजवाडा 7 स्थित बागमती नदीमा बिहिबार भएको डुङ्गा दुर्घटनामा डुबेको उद्धार गर्दै स्थानीय उद्धारमा प्रयोग गरिएको ट्युब बोकेर गाउँ फर्किँदै गरेको तस्बिर पनि छापिएको छ। रौतहटको पिपरा रजवाडा गाविस 7 स्थित बागमती नदीमा बिहिबार डुङ्गा पल्टिँदा हराएका 60 जना मध्ये 57 जनाको सकुशल उद्धार गरिएको छ। 3 जना अझै बेपत्ता छन्। बिहिबार साँझ 5 बजेतिर भएको डुङ्गा दुर्घटनामा स्थानीय सेना, सशस्त्र र प्रहरीको पहलमा 3 जना बाहेक सबैको सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार रजवाडा 7 की 50 वर्षीय सुथनी देवी, 65 वर्षीय जितनी देवी र 60 वर्षीय महादेव महतो भने बेलुकीसम्म बेपत्ता थिए। पिपरा रजवाडा गाविसका किसान घाँस काट्न दिनहुँ डुङ्गा चढेर बागमती पारी जाने गर्छन् र वर्खे भेल उर्लिएको बागमती नदीमा बिहिबार भने एकाएक यस्तो घटना भयो, जसले रजवाडाका 4 वडामा कोलाहल मचाएको नागरिकले छापेको छ। युवा संगठन भनेर अन्नपूर्णले छापेको छ, जसमा आन्दोलन र चुनावमा जनताबीच अत्यन्त सक्रिय हुने राजनीतिक दलका भातृ युवा संगठन बाढी पहिरोको विपत्तिका बेला उनले उदासीन देखिएका छन्। प्रमुख राजनीतिक दल काङ्ग्रेस, एमाले र माओवादीका युवा संगठन प्राकृतिक विपत्तिमा पीडितलाई सहयोग गर्न सक्रिय भएका छैनन्। काङ्ग्रेसमा नेपाल तरुण दल, एमालेमा युवा संघ नेपाल र माओवादीमा यङ कम्युनिस्ट लिग वाइसिएल नामक युवा भातृ संगठन छन्। तरुण दलका अध्यक्ष रहेका काङ्ग्रेस सभासद उदय शमशेर राणाले भने आफ्नो संगठनले बाढीग्रस्त क्षेत्रमा स्वयंसेवकका रूपमा काम गरिरहेको दावी गरिरहेको उहाँको तस्विरसहितको भनाई अन्नपूर्ण पोस्टमा छापिएको छ। मलेसियामा सम्पन्न एसिसी U16 premier cricket प्रतियोगितामा जितेर फर्किएको नेपाली टोली ट्रफीका साथ तस्बिरसहित समाचार अन्नपूर्ण पोस्टमा छापिएको छ। विवादित विषयमा सम्झौताको सम्भावना बढ्यो, नेपाल समाचार पत्रमा छापिएको समाचार हो, जसमा निर्धारित समयमा संविधान निर्माणका लागि बलियो आधार बनाउने निर्णायक समयको सदुपयोग गर्न सरोकारवालाले जोड दिएका छन्। विवादित विषयहरूलाई टुङ्गो लगाउने जिम्मेवारी पाएको संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिले निरन्तर सुझाव दिने कार्यलाई तीव्र पारेको छ र त्यसै गरी राजनीतिक दलका शीर्ष नेताहरूबीच पनि घनीभूत छलफल भइरहेको नेपाल समाचार पत्रले छापेको छ।
सभापति ताकेका पौडेलको योजना यस्तो भनेर जनआह्वानले छापेको छ, जसमा कांग्रेस सभापति रामचन्द्र पौडेलले आगामी महाधिवेशनमा पार्टीको नेतृत्व हात पार्न सबै प्रयत्न सुरु गरेको छापिएको छ। कटवालको पाखण्ड पुराण चट्टुकारणको नाटक मात्र हो, कुलबहादुर खड्का पूर्व कामु प्रधान सेनापतिको भनाई छापिएको छ। बाबुरामको नयाँ शक्तिलाई महारागको काउन्टर भनेर जनआह्वानले समेटेको समाचार हो। दुवै राप्रपाको उस्तै हाल अर्पण साप्ताहिकले लेखेको समाचार, पीडितलाई सहयोग र नेताहरू संविधानभन्दा दलीय भागबण्डामा बढी केन्द्रित, सभामुखको रुलिङ खै, सरकार र प्रमुख विपक्षी पूर्ण असफल र नेताहरूको तस्बिर पनि छापिएको छ भने बाढी पहिरोको बेल जनताले भोग्दैछ झेल, सभासदहरू आफ्नै भुँडी भर्ने दाउतिर रसुवा बन्द गर्ने, नेपाल र पाकिस्तान बीच नयाँ आम थपिँदै अर्पणले छापेको समाचार। दर्शकवृन्द, पुनः केही बेर व्यापारिक विश्राम। स्वागत छ कार्यक्रम पत्र पत्रिकामा पुनः र अहिले तपाईहरू नेपाल टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको कार्यक्रम पत्र पत्रिका हेरिरहनु भएको छ। अब बाँकी प्रसंग, जलमग्न मधेस, नेताजन काठमाडौँमा रमाउँदै। यो समाचार मधेसवाणीले छापेको छ, जसमा तस्बिर पनि छ। बाढीमा डुबेको घरबाट सुरक्षित स्थानतर्फ ढुङ्गामा जाँदै। मधेस वर्षेनी प्राकृतिक प्रकोपको शिकार भइरहन्छ। मधेसमा बाढी पहिरो, आगलागी, शीतलहर, खडेरी र भूक्षय लगायतका प्राकृतिक विपत्तिहरू भइरहन्छ। यस्ता प्राकृतिक विपदहरूमा रोक्न त सकिँदैन, तर त्यसबाट हुने हानि नोक्सानीलाई न्यून अवश्य गर्न सकिन्छ। यस्ता प्राकृतिक प्रकोपहरूको कहरबाट जोगिन पहिले नै सतर्कता अपनाउँदा धन ज्यानको क्षतिबाट जोगिन सकिन्छ। राज्यले यस्ता प्राकृतिक प्रकोपहरूबाट जोगिन पूर्व तयारी गरेको देखिँदैन र विगत केही समयदेखिको अविरल वर्षाका कारण मधेसका जिल्लाहरू बाँके, बर्दिया, दाङ, कैलाली, सिराहा, रौतहट, महोत्तरी, सर्लाही, धनुषा लगायत सिन्धुपाल्चोक, खोटाङ, जाजरकोट, सुर्खेतमा बाढी र पहिरोका कारण विभिन्न गाउँहरू डुबानमा परेको र सयौंको मृत्यु भएको तथा डुबानमा परेका गाउँहरूको बासिन्दा बिचल्लीमा परेका छन्, तर नेताहरू काठमाडौँमा रमाउँदै गरेको तस्बिर यसमा छापिएको छ। कसको उपचार कहाँ र कसरी भनेर कतिजनाको भनेर यहाँ दिएको छ, तर जनताले कहाँ उपचार गराउन पाएका छन् त्यसबारेमा यसमा चासो राखेको छ। भारतले चासो देखायो, काकाको लगानी, भतिजाद्वारा असुली, शङ्कर केडिया र विमल केडियाको तस्बिरसहितको समाचार। डा सीके राउत, डा सीकेद्वारा राइट्स टु ट्युसेसन संविधानभित्रै सुनिश्चित गर्न मधेसवाणीको रिपोर्टिङ। दशैंपछि प्रधानमन्त्री कोइरालाले बिदा लिने नेपाली पत्रको मुख्य समाचार, जसमा कोइराला परिवारको कोटेरीले नरोकेमा प्रधानमन्त्री सुशील कोइरालाले दशैंपछि बिदा लिन सक्ने प्रबल सम्भावना देखिएको छ। यद्यपि प्रधानमन्त्री कोइराला स्वयं र उहाँ नजिकको कोटेरीले संविधानमा जारी नभएसम्म पदत्यागको सम्भावनालाई नकार्दै आएका छन्। पहिरो नहटाउन नदिन चलखेल, बाढी पीडितहरू बिचल्ली, सरकार रमिते, माओवादीमा विवादै विवाद, लावतीले खोले छुट्टै कार्यालय। साप्ताहिक विमर्शले नयाँ संविधानमा अस्थिरतालाई स्थायी बनाउने कसरत, भागभण्डाको राजनीति अन्त्य हुनुपर्छ, नीलाम्बर आचार्य संविधानविदको भनाइ छापिएको छ। योजना आयोगमाथि नै प्रश्नचिन्ह, काङ्ग्रेसमा जताततै जात्रा र प्रहरीमा वामदेवको हुकुमी शासन भनेर छापिएको छ। नयाँ बाटोको प्रयोगले नेपाल बंगलादेश व्यापार सहज हुने अर्पण साप्ताहिकले छापेको विराटनगरको यो समाचार हो, जसमा नेपाल र बंगलादेश बीचको व्यापार व्यवसाय सहज बनाउन रोहनपुर सिंहवाद मार्ग प्रयोग गर्न सके नेपालीहरू लाभान्वित हुने कुरा नेपाल स्थित बंगलादेशका राजदूत मशफी बिन्टेसले बताएकी छिन्। सो कुरा उहाँले विराटनगरको यो साता भ्रमण गर्दा बताउनु भएको हो। उहाँले भारत बंगलादेशको सिमानामा पर्ने रोहनपुर नाकाका निम्ति नेपालको सबैभन्दा नजिकको नाका विराटनगर हो। रोहनपुर भारतको सिंहवाद नाकासँग टाँसिएकाले विराटनगर हुँदै भारत बिहारको मार्ग रोज्न भारतले स्वीकृति पनि प्रदान गरिसकेको जनाउनु दिनुभएको छ। सन् 2011मा तत्कालीन भारतका प्रधानमन्त्री मनमोहन सिंहसित भएको सन्धिमा यो मार्गबारे सहमति भइसकेको बंगलादेशका राजदूतको भनाई सार्वजनिक भएको छ। नेपाल र बंगलादेशका व्यापारीहरूले काकरभिट्टा नजिकै फुलबारी बंगला बन्द नाका प्रयोग गर्दा कठिनाई र झन्झट बेहोर्नु पर्ने अवस्था, नयाँ मार्ग प्रयोग गर्दा व्यापार फस्टाउने दावी गरिएको छ। आयात निर्यातमा नयाँ मार्ग कटिहार र बंगालको पुरानो मालदाबाट सिंहवाद हुँदै रोहनपुर पुनः सजिलो हुने कुरा पत्रकारहरूलाई राजदूतले बताउनु भएको छ। रोहनपुरसम्म रेलमार्ग प्रयोग गर्दा 230 किलोमिटर रेलमार्ग तय गर्नुपर्छ, जबकि फुलबारी बंगलाबन्द मार्गबाट बंगलादेशको राजशाही बजार पुग्न ट्रकबाट 710 किलोमिटरको दूरी तय गर्नुपर्छ। अर्थात् रोहनपुर सुङबादको मार्ग प्रयोग गरेर 480 किलोमिटरको दूरी कम हुँदा ट्रान्सपोर्टेसन खर्च कम भई सरसामानको मूल्य घटाउन लागत कम हुने प्रष्ट देखिन्छ भनेर अर्पणले छापेको छ। ढुवानी खर्च गर्ने कम गर्ने कोसे ढुङ्गा साबित हुने यो बाटो नेपालका 108 प्रकारको उत्पादनलाई बंगलादेशले पूर्ण छुट सुविधा दिएको कुरा राजदूत साम्सले बताउँदै यो अवसरको सदुपयोग गरेर प्रशस्त लाभ लिने विश्वास गरिएको छ। बंगलादेशसँग नेपालको व्यापार घाटा नभएको बेलामा यो नयाँ मार्गको प्रयोग नयाँ अवसर र फाइदा दिलाउनेछ। अहिले बन्द रहेको जोगबनी राधिकापुरको रेलमार्ग धेरै घुमाउरो भई 1000 किलोमिटर रहेको स्मरणीय छ भनेर नयाँ बाटोको प्रयोगले नेपाल बंगलादेश व्यापार सहज हुने अर्पणले छापेको छ। साप्ताहिकले तीजका स्टारहरू विदुर खतिवड़ाको रिपोर्टिङ, जसमा तीजको रौनकले आम नेपाली दिदीबहिनीलाई छाएको र त्यो सम्बन्धी विभिन्न सामग्रीहरू छापेको छ। प्रसङ्ग परिवर्तन गर्न चाहन्छु। आर्थिक कुरो, जसमा रु 5 अर्बभन्दा बढी मूल्यका हस्तकला सामग्री निर्यात भएको आर्थिक अभियानले छापेको छ। नेपालबाट वार्षिक 5 अर्ब रुपियाँ भन्दा बढीको हस्तकला सामग्री निर्यात हुन थालेको छ। संयुक्त राज्य अमेरिका, चीन, भारत तथा युरोपेली देशहरू सहित गरी 25 भन्दा बढी मुलुकमा सो मूल्य बराबरका सामानहरू निर्यात भएको आर्थिकले छापेको छ। दर्शकवृन्द, केही बेर व्यापारिक विश्राम। पुनः स्वागत छ कार्यक्रममा। च्याम्पियनको भव्य स्वागत खेलकुद स्तम्भ अन्तर्गत गोरखापत्रमा छापिएको छ। नेपाली किशोर क्रिकेट टिम बिहिबार U16 premier क्रिकेटको ट्रफी लिएर मलेसियाबाट स्वदेश फिर्ता भएको छ। प्रधानमन्त्री सुशील कोइरालाले 16 वर्ष मुनिको एसिसी प्रिमियर क्रिकेट लिगको च्याम्पियन बनेको नेपाली किशोर क्रिकेट टिमलाई बिहिबार बधाई दिनुभएको छ। उहाँहरूको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आगमनका बखत छायाङ्कन गरिएको तस्बिर पनि छापिएको छ। पोलार्ड र रामदिनको सशक्त प्रदर्शन, वेस्ट इन्डिज 3 विकेटले विजयी भनेर अर्को समाचार छ, जसमा अलराउन्डर किरोन पोलार्ड दिनेश रामदिनले 74 रन बनाएपछि वेस्ट इन्डिजले खराब सुरुवात हुँदाहुँदै पनि बुधबार राति बंगलादेशलाई पहिलो एक दिवसीय क्रिकेट खेलमा 3 विकेटले हराएको छापिएको छ। पोर्टो र सेल्टिकको फड्को, हिम्स पौडी शनिबार र बीच भलिबल टोली चीन प्रस्थान गरिएको समाचार छापिएको छ। फेरि बाढी पहिरोकै समस्या, राहत कहिले त, कान्तिपुरले छापेको प्रथम समाचार। बाढी प्रभावित क्षेत्रमा झाडा पखाला र भाइरलको प्रकोप, राजेन्द्रनाथ र मोहन बुढा ऐरको रिपोर्टिङ। बाढी पहिरो पीडितहरू आक्रोशित भएर सडकमै उत्रिँदा समेत सरकारले राहत वितरण र पुनर्स्थापनाको काम थालेको छैन। उद्धार र राहतका लागि चौतर्फी दबाव बढ्दै गएको छ र पीडितले हार गुहार गरी नै रहेका छन्, तर सरकारले बल्ल तथ्याङ्क सङ्कलनको काम थालेको कान्तिपुरले छापेको छ। हेर्दा हेर्दै डुब्यो घर परिवार भनेर सुर्खेतको समाचार छ भने राष्ट्रहित विपरीत सम्झौता गर्दिन मोदीको सन्देश, विश्वासको आधार भारतसँग आवश्यक सम्बन्ध हिजोभन्दा फरक भनेर कान्तिपुरमा छापिएको प्रधानमन्त्री कोइरालाको भनाइसहितको समाचार। राष्ट्रहित विरुद्ध सम्झौता हुँदैन प्रधानमन्त्रीको भनाई कमान्डरमा पनि छापिएको छ, जसमा प्रधानमन्त्री सुशील कोइरालाले राष्ट्रहित विपरीत भारतसँग कुनै सम्झौता नगर्ने बताउनु भएको छ। भारतसँगको विद्युत व्यापार सम्झौता र माथिल्लो कर्णालीको आयोजना विकास सम्झौता हतार हतारमा हस्ताक्षर नगर्न माग गर्दै प्रधानमन्त्री निवास बालुवाटारमा गएको नेकपा माओवादी सहित 10 दलका नेताको प्रतिनिधिमण्डलसँगको भेटमा प्रधानमन्त्री कोइरालाले यस्तो कुरा बताउनु भएको हो। राष्ट्र विकासमा महिलाको भूमिका अहम, चामल बोराको 5500 र तयारी सहितको भ्रमण होस् भनेर पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका माधव कुमार नेपालले भारतीय प्रधानमन्त्रीको आगामी नेपाल भ्रमण जलस्रोत सम्झौता पूर्ण तयारी र द्विपक्षीय सम्बन्ध सुधारमा केन्द्रित हुनुपर्ने बताउनु भएको समाचार कमान्डरले छापेको छ। दोहोरो दबावमा प्रधानमन्त्री, एकातिर राष्ट्रपति डाक्टर यादव अनुमोदनको कुरो हो भन्ने, अर्कोतिर एमाले अध्यक्ष ओली अनुमोदन नगरे सरकार छाड्ने चेतावनी दिन्छन् भनेर यादव र ओली गरम, कोइराला नरम। लिखित सहमति पालना गर्न कुरामा पन्छिने र टार्ने गरियो भने विश्वास गर्न लायक के कुरा बाँकी हुन सक्छ भने एमाले अध्यक्षको प्रश्नमा प्रधानमन्त्री मौन बसेको स्रोतको भनाई नयाँ पत्रिकामा छापिएको छ। यता शेखर कोइराला काङ्ग्रेसका नेताले एमालेको घुर्की हो, यस्तो भनाइमा नलागौँ भनेर भन्नुभएको छ भने धम्कीसँग डराउँदैन योगेश भट्टराईको भनाई छापिएको छ।
र सार्वजनिक जग्गा मिचेर बनाइएको अवैध संरचनामा चाबहिल मालपोत कार्यालय भएको आर्थिक राष्ट्रिय दैनिकको समाचार। यिनै प्रसङ्गसहित आजका लागि यो कार्यक्रमका लागि छुट्याइएको समय सीमा सकिएको क्यामेरामा साथ दिइरहनुभएका साजन विक्रम शाहले सङ्केत गर्नुभएको छ। दर्शकवृन्द, ताजा समाचार र विचारका लागि 24 घण्टा नेपाल टेलिभिजनको साथमा रहनुहोला। अहिलेलाई यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।